Dear CS friends, so I am back with a new video for this Saturday. अब यसमा चाहिँ म दुईवटा एकदम इम्पोर्टेन्ट कुरा भन्छु होइन, अनि भिडियो धेरै लामो नि हुन्न। सो लास्टसम्म यो सबको लागि इम्पोर्टेन्ट हो कि यो अब चाहिँ यो इम्प्लिमेन्ट गर्नुपर्छ सबैले। सो त्योभन्दा अगाडि चाहिँ हाम्रो फर्म खुलिसक्यो। फर्म चाहिँ अब श्रावण 15, यो सोमबार 9 बजेदेखि भाद्र श्रावण 25 देखि भाद्र 15 गतेसम्म छ होइन। सो यो बिचमा you can fill the form होइन। अब मेरो चाहिँ एक्जाम छ, यो भिडियो नि म बनाउनु थिएँ, भोलि पर्सि एक्जाम छ, यो भिडियो अहिले म सुट गर्दैछु, त्यो नि म यति अपलोड गरिदिन्छु विदाउट एनी एडिट। सो त्यो फर्मको लागि चाहिँ अहिले मैले भिडियो बनाउनु मिल्दैन, एक्जाम पछि अर्को हप्ता बनाउन मिल्ला। सो you can watch, अरू नि धेरै भिडियो छ form related to how to fill the form होइन, कुन कुन के के डकुमेन्टहरू लिने भनेर you can watch अरू कुनै भिडियो है अहिलेको लागि। अनि त्योसँगै अब मैले दुईवटा जुन इम्पोर्टेन्ट कुरा भन्न लागेको छु त्यो भनौँ है त। यो भिडियोमा म धेरै कुरा भन्दिनँ, टाइम छैन बस्नु है। सबभन्दा पहिला सो त मैले यो हप्तामै सोचेको कुरा हो कि यो दुइटा होइन। सो म भनि नै हालौँ, किन टाइम लगाऊँ भनेर नै यो भिडियो बनाइरहेको छु, नभए अर्को ब्लग रेडी थियो आज राख्नलाई। सो टाइम म्यानेजमेन्ट अनि एनालाइसिस के, अब यो पढ्नवाला टाइम म्यानेजमेन्ट होइन कि एक्जामको बेला गर्ने टाइम म्यानेजमेन्टको कुरा गर्दैछु म। सो तिमीहरूबाट कतिले चाहिँ पहिल्यैदेखि गरिरह होला, मैले सुरुदेखि नै गर्थेँ, कतिले चाहिँ यस्तो बाल दिन्न होला। के भन्दा एक्जाम हलमा जाने बेला अब घडी भयो भने भइहाल्यो, नभए आफ्नै एउटा घडी लिएर जाने है। अनि घडी लिएर जाने अनि त्यहाँ टाइम हेर्ने कि मैले बोटनी कति मिनटमा सल्भ गर्दो रहेछु, जुलोजी कति मिनटमा, फिजिक्स कति मिनटमा होइन। त्यसपछि मलाई ओएमआर सिट भर्न कति टाइम लाग्दो रहेछ, यो सब एनालाइज गरेर यो मैले कसलाई कति टाइम एलोकेट गर्नुपर्ने हो, कति भइरहेछ, यो सब एनालाइज गर्नुपर्छ कि। किनकि मेन सीमा त टाइम म्यानेजमेन्ट मेन कुरा हो नि त, टाइम म्यानेजमेन्ट मेन हो एन्सर। त्यही हिसाबले कतिवटा क्वेसन अटेम्प्ट हुन्छ, कतिको टाइम दिन्छ पर क्वेसन भनेर थाहा पाइन्छ। सो त्यो चाहिँ मेन हो होइन। अनि के भन्छ त्यसले गर्दा के भयो भन्दा तिमीले अहिलेदेखि नै त्यो एनालाइज गऱ्यो भने चाहिँ सजिलो हुन्छ कि एक्जामको बेला नि आत्तिन्न, ए यसमा मैले यति धेरै टाइम दिइसकेँ भन्ने हुन्न, या कुनैमा धेरै टाइम गइरहेछ भने ए यसमा मैले धेरै टाइम दिएको छु, अब यसलाई छोडेर म त्यो गर्छु भनेर डिसिजन लिन सजिलो हुन्छ है। सो अहिलेदेखि नै म कुन मिनटमा कति मिनट दिइरहेको छु भनेर नि एनालाइज गर, अनि त्यसमा पर क्वेसन मैले कतिको टाइम दिन सकिरहेको छु अनि कतिको मार्क्स आइरहेछ सब एनालाइज गर। अनि अर्को चाहिँ एउटा त्यो तरिका कसरी तिमीले अटेम्प्ट गर्छौ भन्ने प्याटर्न भनौँ न, अप्रोच। अब कतिको बानी हुन्छ सब 200 क्वेसन या जति अटेम्प्ट गर्ने त्यति क्वेसन अटेम्प्ट गर्छन्, अनि त्यसपछि लास्टमा ओएमआर सिट भर्छन्। कतिको बानी हुन्छ पहिला के भन्छ, पहिला उयो गर्ने, बोटनी गर्ने, बोटनीको ओएमआर सिट फिल गर्ने, जुलोजी गर्ने, जुलोजीको फिल गर्ने। अब कुनै नि रङ वा राइट त होइन, it's just कि म के भन्छु भन्दा दुवै ट्राई होइन, त्यो तिमीले एउटा कुरा गर्दैछौ भने यो नेक्स्ट मक टेस्टमा अर्को ट्राई होइन, अनि हेर पहिलाको भन्दा यो इफेक्टिभ छ कि। अब सबको लागि यसको एन्सर डिफ्रेन्ट हुनसक्छ। सो आफैले दुवै ट्राई होइन, अहिले हामीसँग टाइम छ होइन, अनि ट्राई होइन, अनि त्यसै हिसाबले जुन तिमीलाई ठिक लाग्छ त्यही प्याटर्न फलो गर्ने, अनि सीमा नि त्यही गर्ने है। सो त्यो एक्जाम नि कसरी कसरी गर्ने भनेर हामीले ध्यान राख्नुपर्छ कि, अनि अहिलेदेखि त्यो गरेको राम्रो हो होइन। अनि त्योसँग मैले अर्को कुरा चाहिँ यो हप्ता म आफै नि उयो पढिरहेको थिएँ होइन। अब मैले अस्ति अस्ति केही पढाएको थिएन, एक हप्तामा सब पढ्नुपर्ने भएर धेरै कुरा थियो नि त पढ्नलाई। अनि कति टपिक चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा यो टपिकबाट हामीलाई थाहा हुन्छ लङ क्वेसन वा सर्ट क्वेसन आउन्न, आए एक मार्क्सको एमसिक्यू आउँछ, नभए आउन्न भनेर थाहा हुन्छ। अब एउटा टपिक पढ्न 2 देखि 3 घन्टा लाग्छ होइन हाम्रो, अनि मिनिमम नि होइन। अनि अहिले त त्यति टाइम छैन, जब एक मार्क्सको लागि वा त्यो नि नआउन सक्छ त्यसको लागि टाइम दिने। सो मैले के गरेँ भन्दा जेमिनाईमा अपलोड हानिदिएँ स्लाइड होइन, अनि यहाँबाट मलाई के के इम्पोर्टेन्ट छ त्यो सब दे भने, अनि त्यसले एक दुई पेजमा पुरै त्यत्रो 60 पेज 100 पेजको स्लाइडलाई कभर अप गरेर 2 पेजमा दियो कि होइन। अनि त्यही पढेपछि एमसीक्यू हाई चान्स आयो भने त्यहीँबाट आउँछ है। सो यहाँबाट चाहिँ मैले तिमीलाई के भन्न खोजेँ भन्दा अस्ति अस्ति सर्टकटमा त्यो कसरी नोट बनाउने अहिले त्यो रिभाइज गर्नलाई सजिलो होस् भनेर सोधेको थिएँ नि त, सोधेको थियो नि त धेरैले। सो त्यसको एन्सर वान अफ the चाहिँ यो नि हुनसक्छ। मैले पहिला पहिला नि कतिवटा टेक्निक दिइसकेँ, एउटा नयाँ टेक्निक आज एड गर्न लागेको छु। सो लाइक जेमिनाईको एप डाउनलोड गरे भयो होइन सबैले, च्याट जिपिटी भन्दा जेमिनाई राम्रो हो यो पिडिएफ सिडिएफ बनाउनको लागि। अनि त्यसलाई सके अब्युज गर्न सकिन्छ कि जे जे गर्नु मन छ गर्न सकिन्छ। कस्तो भन्दा अब हामीले नै अब पास्ट क्वेसन प्रायः आउँछ नि त हाम्रो नि, अनि मैले लास्ट 5 वर्षको पास्ट क्वेसन अपलोड गरेँ, अनि यसमा कुन कतिचोटि रिपिट भएको छ, कुन आउने प्रोबेबिलिटी कति छ भनेर दिन भने, अनि त्यही हिसाबले अहिले पढ्दैछु होइन। अनि तिमीहरूले अब यसरी नै रिस्क त लिन मिलेन, हाम्रो त यो एक्जामले केही हुने नि होइन। त तिमीहरू वाइजली युज गर्न सक्छौ कि। वाइजली भन्नाले कस्तो भन्दा सपोज मलाई प्लाज्मोडियमको अब सर्टकटवाला नोट छैन मसँग, त्यो चाहियो होइन। अब त्यो लेखेर आधी घन्टा जाला होइन, सो पढ्दै मेन मेन कुरा टिप्दै लेख्ने। टक्क म त्यो प्लाज्मोडियमको मोड्युलको 3-4 पेज या 10 पेजको फोटो खिच्छु अनि जेमिनाईलाई अपलोड गरिदिन्छु अनि भन्छु यहाँबाट इम्पोर्टेन्ट पोइन्टहरू सब टिपेर मलाई एउटा पेजमा दे, अनि त्यसले एउटा पेजमा दिन्छ। अब यो कतिको इफेक्टिभ हो त्यो आफ्नो ठाउँमा छ होइन, त्यो चाहिँ तिमीले आफैले ट्राई गरेर गर्न सक्यो। अनि सबले यो गर्नुपर्छ भन्ने छैन, कोही टेकी मान्छे हुन्छ नि टेक्नोलोजीमा, उनीहरूको लागि यो रमाइलो कुरा हो। तर त्यो भन्दैमा यसमा धेरै टाइम स्पेन्ड गर्ने होइन है, आफैले हेर तिमीहरूले लेखेर पढेर बढी इफेक्टिभ हुन्छ कि जेमिनाईलाई दिएर सर्टकटमा निकालेको, सबको लागि डिफ्रेन्ट एन्सर हुन्छ यसको लागि नि होइन। जस्ट मैले एउटा टेक्निक दिएँ यसरी नै गर्न सक्छौ है भनेर है, सो त्यो गर्न पाइयो। अब यो जेमिनाईमा अझै धेरै कुरा गर्न सकिन्छ कि, लाइक तिमी धेरै कुरा गर्न सक्छौ। एउटा त्यो भयो होइन। त्यसपछि के भन्दा एउटा त्यो इम्पोर्टेन्ट पोइन्ट्स भयो। त्यसपछि तिमीहरूले क्वेसन त्यसलाई अपलोड गरेर लाइक कुनै पास्ट इयर क्वेसनको होल पिडिएफ छ भने होल पिडिएफ नै त्यसलाई अपलोड गरिदिने, अनि त्यसलाई के भन्ने यसबाट प्लाज्मोडियमको के के क्वेसन आएको छ होल त्यो होल पिडिएफमा कि होल पास्ट इयर क्वेसन आजसम्मको कुनै पिडिएफ छ भने त्यो अपलोड गरिदिने, अनि त्यसमा यसमा प्लाज्मोडियमको आजसम्म के के रिलेटेड क्वेसन आएको छ त्यो क्वेसन विथ एन्सर मलाई भन्, वा क्वेसन नभने नि मलाई जस्ट त्यो सबको as a answer as a note मलाई प्रोभाइड गरिदियो भनेर त्यसलाई भन्न पायो। लाइक जसरी पनि तिमीले युज गर्न सक्छौ होइन। अनि इफ कति कुराको इफ तिमीलाई त्यो सर्टकट नोट राम्रो लाग्यो अनि ल्यापटप छ भने त ल्यापटपमै सजिलै पढ्न सकिन्छ, मोबाइलमा हल्का गाह्रो हुनसक्छ पिडिएफ पढ्न। सो त्यो प्रिन्ट गरे नि भयो कि एक पेज दुई पेज त हो, अनि त्यो प्रिन्ट गरे नि भयो या त्यस्तै धेरै निकाल्ने अनि 10 धेरै टपिकको निकाल्ने अनि गएर प्रिन्ट गरेर पढ्न सजिलो हुन्छ। सो यसमा त्यो धेरै सोच्ने होइन कि प्रिन्ट गर्छु मेरो 5 रुपियाँ जान्छ होइन, हामीले त्यो नि हेर्नुपर्छ है। जसै मेडिसिनमै अब औषधि दिँदा रिस्क बेनिफिट रेसियो हेरिन्छ होइन, यसको साइड इफेक्ट बढी छ कि बेनिफिट बढी छ भनेर होइन। लाइक यहाँ नि त्यही हेर्ने हो क्या, कहिलेकाहीँ हामीले हिँडेर जान्छौँ सो 15-20 रुपियाँ बचोस्, कहिलेकाहीँ हामी उयो छिटो 15-20 रुपियाँ जाओस् तर म टाइममा पुगौँ भन्छ। सो सिचुएसन अनुसार यो डिफ्रेन्ट हुन्छ। सो अब तिमीलाई जे ठिक लाग्छ त्यो गर, मैले जस्ट एउटा टेक्निक दिएको होइन। अनि त्यो ओएमआरवाला कुरा त अझै धेरै कुरा छ, त्यो अब जति एक्जाम नजिक आयो कुरा गरौँला। यो कुरा चाहिँ अहिलेदेखि गरेको राम्रो। सो त्यो ओएमआर सिटलाई कसरी अप्रोच गर्छ भनेर नि ध्यान राख्दा त्यो नि इम्पोर्टेन्ट हो कि यहाँ सब कुरा इम्पोर्टेन्ट हो, मात्र पढेर मात्र त्यो यसरी गर्छु भनेर इम्पोर्टेन्ट होइन कि एभ्री एलिमेन्ट is important के तिमीले कसरी अप्रोच गर्छौ होइन, कहाँदेखि स्टार्ट गर्छौ होइन। अनि सबको लागि फेरि डिफ्रेन्ट हुन सक्छ एन्सर। कसैले फिजिक्स स्टार्ट गर्दा उसलाई फाइदा होला, कसैलाई जुलोजी गर्दा फाइदा होला, कसैलाई म्याथ गर्दा फाइदा होला, सबको लागि एन्सर डिफ्रेन्ट हो है। सो यो चाहिँ अब तिमी आफै ट्राई हान, त मैले जस्ट एउटा कुरा भनिदिएको, योहरू नि सोच्नुपर्छ है भनेर। अनि त्योसँगै अब हाम्रो क्वाड र म्याथ क्लास चल्दैछ। So if you are interested, quad जम्मा 1000 रुपियाँमा सबै सब्जेक्टको क्वाड हुन्छ होइन। अनि क्वाडसँगै टपिक नि इन डिटेल है, डिटेलमा पुरै एक्सप्लेन गरिन्छ। कोही आतिरहेछ मेरो टपिक सकेको छैन, सिलेबस भएको छैन भने हाम्रो क्वाड जोइन गरेपछि तिमीहरूले वान सर्ट नि हेर्नु पर्दैन, लेक्चर नि हेर्नु पर्दैन, क्वाडमै पुरै टपिक डिटेलमा पढाइन्छ होइन। हप्ताको दिनको दुईवटा क्लास हुन्छ, अनि एउटा क्लासमा एउटा टपिक सँगै भ्याउँछौँ हामीले, अनि बल्ल अर्को सब्जेक्ट या अर्को क्लास स्टार्ट गर्छौँ है। त्यही हो। अनि त्योसँगै म्याथको जस्ट 400 हो, त्यसमा पुरै म्याथ कभर हुन्छ। You can like score above 15 त ग्यारेन्टी नै हो, तिम्रो इफोर्ट चाहिँ हुनु पऱ्यो। 16-17 नि आउन सक्छ, जस्ट तिम्रो इफोर्ट हुनु पऱ्यो। मेरो तर्फबाट मेरो आफ्नो बेस्ट चाहिँ दिइरहेको छु। अनि म्याथ यो हप्ता बिदा नै छ म, मेरो एक्जाम भएर। सो अहिले लियो भने तिमीहरूले जुन रेकर्डिङ छ, रेकर्डिङ र पिडिएफ एभाइलेबल हुन्छ क्वाडको नि म्याथको नि, रेकर्डिङ हेरेर कभर अप गर्न सक्यो। अनि अर्को हप्ता फेरि मेरो म्याथ क्लास रिज्युम हुन्छ, अहिले ब्रेक छ मेरो एक्जाम भएर। सो त्यही हो, लिनु छ भने म यहाँ कमेन्टमा मेरो वाट्सएप नम्बर राखिदिन्छु, you can just DM me on this pin कमेन्टमा भएको नम्बर है। So this is it for today है। अब एक्जाम पछि भेटौँला, यो हप्ता एक्जाम छ, कस्तो जाला। ओके, तिमीहरूलाई पनि बेस्ट अफ लक, म नि पढ्छु है त। Bye bye.